यो घटना घट्दा मेरो उमेर त्यति धेरै भएको थिएन। म अलि सानै थिएँ। हामी हाम्रा गाउँका 8-10 जनाको टोली बोकेर फुटबल खेल्ने गर्थ्यौँ। मेरो एकजना दाइ थियो। दाइले फुटबल निकै राम्रो खेल्थ्यो। राम्रो खेल्ने घमण्ड दाइलाई पहिल्यैबाट थियो। सधैँजसो गरी हामी 10 जना मिलाएर हामीले सधैँ खेल्ने चौरमा गयौँ। त्यस दिन चुनावले गर्दा गाउँका प्राय सबै खाली चौर प्याक भएका थिए। दिनमा एकचोटि त हामीलाई खेल्नै पर्थ्यो। हामी सबैले मिलेर एउटा निर्णय गऱ्यौँ। निर्णय यो थियो कि हामी अर्को गाउँको चौरमा गएर खेल्ने। यही सोचेर हामी अर्को गाउँको लागि निस्कियौँ। करिब 50 मिनटको हिँडाइपछि हामी त्यो गाउँमा पुग्यौँ। त्यो गाउँ अलि अनौठो नै थियो। घरहरू यति धेरै थिए कि खेल्नका लागि कुनै ठाउँ पाउनु पनि गाह्रो थियो। बल्ल तल्ल गरेर हामीले एउटा स्कुलको ग्राउन्ड फेला पार्यौँ। त्यो स्कुल धेरै समयदेखि बन्द भएको रहेछ। मान्छे पनि आसपासमा नहिँड्ने, खेल्नका लागि त्यो जति राम्रो कुरा केही थिएन। तर मलाई सुरुमै त्यो स्कुलमा केही अनौठो त पक्कै छ जस्तै लागिरहेको थियो। भित्ताहरू पनि पुरै कालो भइसकेका थिए। ग्राउन्डको अन्तिम भागमा समूहले बनाएको एउटा धारा, जसबाट पानीका केही थोपाहरू निरन्तर चुहिरहेका थिए। हामी यी कुराहरूलाई ध्यानमा नराख्दै खेल्नतिर लाग्यौँ। खेलमा रमाउँदा रमाउँदै कति बेला साँझ पर्यो पनि पत्तै भएन। जाडोको मौसम थियो, त्यसैले अँध्यारो अलि छिटो हुने गर्थ्यो। हामी सबै थाकिसकेका थियौँ। विश्राम गर्न हामी स्कुलको धारामा बस्यौँ। त्यहाँको पानी पियौँ। जति नै डरलाग्दो देखिए पनि त्यस धाराको पानीले हाम्रो प्यास मेट्यो। धाराको ठ्याक्कै अगाडि बसेर हामी घर फर्कने निधो के गर्न लागेका थियौँ, अचानक धारा पछाडिबाट कोही दौडेको जस्तै आभास भयो। अँध्यारो भएर कोही दौडेकै हो या हाम्रो भ्रम मात्र हो भन्ने कुरा स्पष्ट भएन। एकैछिनमा अलि परको क्लासमा केटी कुनै पीडाले गर्दा रोएको जस्तै आवाज आउन थाल्यो। मेरो दाई त्यही क्लासतिर लम्कन थाल्यो। दाई त्यो क्लासभित्र छिर्यो। हामी सबै डराइरहेका थियौँ। 15 मिनट भइसक्दा पनि दाई बाहिर नै निस्केन। हामी डराई डराई त्यो क्लासमा गएर हेर्दा मेरो दाई त्यहाँ बेहोस भएर लडेको रहेछ। टिनबाट अलि तलको काठमा एउटा पुरानो डोरी झुन्डिरहेको थियो। हावाले गर्दा निरन्तर झुलिरहेको थियो। दाईको हालत देखेर हामी सबै डरायौँ। हामीले दाईलाई पानी छ्यापेर उठायौँ। दाई केही नभएको जस्तै गरेर जुरुक्क उठ्यो र कसैसँग नबोली घरतिर हिँड्यो। हामी पनि घरतिर लाग्यौँ। दाईको बानी त्यसरी नबोल्ने त थिएन, केही त पक्कै भयो भन्ने सोचाइ मनमा आइरहेको थियो मेरो। घर गएपछि दाई आफ्नो कोठामा पसेर भित्रबाट ढोका लगायो। मम्मीले खाना खान बोलाउनु भयो। बुवा र म त गयौँ, तर दाई आउँदै आएन। जति बोलाउँदा पनि नआएर हामी तिनैजना दाईको कोठामा गयौँ। दाई भुइँमा बसेको थियो। उसको मुखमा रगत लागेको थियो। रगत देखेपछि हामी सबै डरायौँ। अलि छेउमा हेर्दा एउटा मुसा मरेको देखियो। मुसाको पेटको भाग पुरै चिरिएको थियो, जस्तै मानौ कसैले दाँतले टोकेर मुसाको रगत चुस्यो। दाईको मुखमा रगत लागेको र छेउमा मुसा मरेको देखेर हामीलाई कस्तो कस्तो लाग्न थाल्यो। मलाई देख्ने बित्तिकै दाईले मलाई कराउँदै समात्यो र मेरो हात बारम्बार टोक्न खोज्यो। बुवा मम्मीले दाईलाई समातेर राख्नुभयो। दाईलाई खाटमा पल्टाएर डोरीले बाँधेर ढोका बाहिरबाट बन्द गरिदिनु भयो। यतिसम्म भइसकेपछि मैले स्कुलमा भएको सबै कुराहरू मम्मी बुवालाई बताएँ। बुवाले स्कुल शब्द सुन्ने बित्तिकै केही नसोची झाँक्रीलाई बोलाइहाल्नुभयो। झाँक्रीले घरमा पस्ने बित्तिकै सोध्यो, छोराहरू स्कुलमा गएका थिए? यो सुनेपछि मलाई एकदमै डर लाग्यो। दाईलाई ठिक बनाउन झाँक्री दाईको कोठामा छिरे। मैले कहिल्यै नसुनेका आवाजहरू आउन थाले। हाँसेको, रोएको, चिच्याएको, कराएको, मन्त्र पढेको, गाली गरेको सबै आवाज पालै पालो गुन्जिन थाले। एकैछिनपछि सबै बन्द भयो। सबै शान्त भएपछि झाँक्री बाहिर निस्किए। बाहिर आएर भने, रिस र दुःखमा आत्महत्या गरेको आत्मा हो, त्यसैले यति शक्तिशाली थियो। निकाल्नै गाह्रो भयो, तर निकालेरै छोडेँ। छोराको हातमा धागो बाँधेको छु, कहिल्यै ननिकाल्नु, त्यो स्कुलमा पनि जान नदिनु छोरालाई। यति भनेर झाँक्री घरतिर लागे। त्यतिकैमा दाई कोठाबाट निस्कियो र भोमिट गर्न थाल्यो। नगरोस् पनि कसरी, शाकाहारी मान्छेले मुसाको रगत जो खाएको थियो। बुवाले स्कुलमा के भएको थियो भनेर सोध्नुभयो। दाईले भन्यो, म रोएको आवाज सुनेर क्लासमा छिरेँ।
कुनामा एउटी केटी रहेछ। ऊ रोइरहेकी थिए। ऊ भित्तामा फर्केर घोप्टो परेर रोइरहेकी थिए। नजिकै गएर के भयो भनेर मैले पछाडिबाट बोलाएँ। उसको काँधमा हात राखेको थिएँ। त्यसपछि मलाई के भयो केही याद छैन। सुरु गरौँ आजको दोस्रो कहाली लाग्दो घटना। म मेरो नाम खुलाउन चाहन्न। यो घटना मेरो काकाले मलाई सुनाउनु भएको थियो। सुन्नुहोस् कहानी मेरो काकाबाट। यो घटना धेरै पहिला घटेको हो। दुई गाउँ थिए, बीचमा ठुलो खोलाले छुट्याउँथ्यो। एक साँझ पारी गाउँमा खसी काटेको खबर आयो। म पारी गाउँतिर लागेँ भाग लगाएको मासु लिन। पुग्दा अति नै ढिला भइसकेको थियो। मासु लिएर हतार हतार गरेर म घरतर्फ लागेँ। फर्कने बेला त्यही खोलाको पुल तर्न पर्थ्यो। म पुलमा टेक्ने बेला नै त्यहाँको हावाले आफ्नो रूप बदलियो। वातावरण चिसो हुन थाल्यो। मैले लगाएको लुगाले पनि न्यानो बनाउन नसक्ने गरी चिसो भयो। म काम्दै काम्दै पुल तर्न थालेँ। थोरै बढेपछि मेरो मासुको झोलालाई कसैले पछाडिबाट ताने जस्तै लाग्यो। झसङ्ग भएर मैले पछाडि हेरेँ, कोही पनि देखिनँ, तर अनौठो आभास भइरहेको थियो। म फेरि हिँड्न थालेँ। फेरि पनि झोला तानेको तानै गर्न थाल्यो। एकचोटि त म थचक्कै भुइँमा बस्ने गरी नै झोला तान्यो। कुनै बल त अवश्य महसुस भएको थियो, तर कसले गर्यो त्यो भने थाहा पाउन सकिरहेको थिइनँ मैले। झोला निरन्तर तानेपछि म डराएँ। मैले यस्तो हुँदा आफूले बोकेको सामान अलिकति चढाएर हिँड्न पर्ने कुरा सुनेको थिएँ। मैले झोलाबाट अलिकति मासु निकालेर त्यही ठाउँमा राखिदिएँ। झोला बन्द गरेर म अघि बढ्न थालेँ। चिसो महसुस हुन पनि छोड्यो। मैले यो कुरा कसैलाई भनिनँ। यदि तपाईँहरूले पनि यस्तै कुरा भोग्नु भएको छ या सुन्नुभएको छ भने हामीलाई सम्पर्क गर्नुहोला। हामी हाम्रो च्यानल मार्फत तपाईँको घटनालाई प्रकाशित गर्नेछौँ। हाम्रो इमेल एड्रेस र फेसबुक पेजको लिङ्क तल डिस्क्रिप्सनमा राखिएको छ। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यस्ता रोमाञ्चक भिडियोहरू आफ्ना साथीमाझ सेयर गर्नुहोस्।